नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निवेश बन्जाडे। चिकित्सा, स्वास्थ्य र शिक्षा सुधारको माग गर्दै तेह्रौँ पटक आमरण अनसन बसिसकेका डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्दै सरकारले राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश पारित गरेको छ। सरकारले ल्याएको यो अध्यादेशले के डाक्टर केसीका मागहरू पुरा भएका हुन् र यो अध्यादेश अब फेरि बस्ने संसदले पारित गर्ने सम्भावना कतिको रहन्छ? अहिलेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यसमा असहमति जनाइसकेको छ, यसको सम्भावना कस्तो हुन्छ र यो अहिले आएको अध्यादेशमा डाक्टर केसीका कुन कुन माग पुरा भएका छन्? आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ डाक्टर अभिषेक राज सिंह। उहाँ डाक्टर केसीको पक्षमा लामो समयदेखि वकालत पनि गर्दै आउनुभएको थियो, मेडिकल शिक्षा अभियन्ता भनेर चिनौँ हामीले। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब डाक्टर केसीका मागहरू चाहिँ पुरा भएका हुन् यो अध्यादेशबाट?
मुख्यतः यो हामीले जुन मेडिकल शिक्षामा सुधारको लागि एउटा डकुमेन्ट, एउटा बिल भनौँ न, एउटा कानुन खोजिरहेको थियो, त्यो कानुन चाहिँ लामो समयसम्म संसदले पारित विधेयकको रूपमा जुन प्रस्तुत गर्न सकेन र अहिले आएर चाहिँ सरकारले अध्यादेशको रूपमा ल्याएको छ। त्यसले चाहिँ मूलत विभिन्न कुराहरू समेट्छ। जस्तै म थोरै याद राख्छु, जस्तै अहिले चाहिँ हाम्रो हरेक विश्वविद्यालयको आफ्नो आफ्नो प्रवेश परीक्षा छ र उनीहरूले आफ्नो आफ्नो मेरिट लिस्ट कायम गर्छन्। त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई पनि दुःख हुने र जुन अहिले विभिन्न घोटालाहरूको कुराहरू आउँछ त्यो हुने। अब यो अध्यादेश आएपछि, अब यो पछि कानुन बनेपछि भनौँ न, कमन इन्ट्रान्स इक्जाम हुने र मेरिट लिस्ट कायम हुने एउटा कुरा यो छ। र अहिलेसम्म सरकारी मेडिकल कलेजमा पनि धेरै न्यून सङ्ख्यामा मात्रै छात्रवृत्तिको सङ्ख्या छ र यो अध्यादेशले के गरेको छ भने 75% कम्तीमा अहिले छात्रवृत्ति दिनुपर्ने र त्यो सङ्ख्या क्रमशः वृद्धि गर्दै जानुपर्ने छ। र अर्को कुरा चाहिँ हामीले लामो समयसम्म मेडिकल शिक्षामा जुन विकृतिको कुरा, मेडिकल कलेजहरूको व्यवस्थापन गर्न सकेनौँ, जुन कमी कमजोरी छ त्यसको चाहिँ अब देशभरिका मेडिकल कलेज र विश्वविद्यालयलाई चाहिँ एउटै ऐनले कभर गर्ने, एउटै यो ऐनले चाहिँ बाँध्ने भन्ने कुरा छ। त्यस्तै गरी अझ योभन्दा अगाडिको स्वास्थ्य मन्त्री गगन थापाले त धेरै प्रयास गर्दा पनि दूरदराजको ठाउँमा त कुरै छोडो, तराईका जिल्लाहरूमा पनि उहाँहरूले तराईको अञ्चल अस्पतालमा डाक्टर पुर्याउन सक्नु किन सकिएन त? यसको कारण के हो त? यो ऐन आएपछि समुचित सबै विकेन्द्रीकरण, सबै गाउँठाउँमा पनि चिकित्सक पुर्याउने गरी ऐनले बाँधेको छ र जुन विभिन्न तवरमा चाहिँ डाक्टरहरूको सेवा सुविधाहरूको कुरा छ त्यो कुराहरूलाई पनि व्यवस्थापन गर्नेछ भन्ने कुरालाई यो कुराहरू मुख्यतः आउनेछन् यो ऐनमा।
अब चाहिँ यी कुराहरू इन्क्लुड भएर आइसकेको अध्यादेशबाट चाहिँ डाक्टर केसी अब खुसी नै हुनुहुन्छ, उहाँका मागहरू चाहिँ सबै पुरा भएको स्थितिमा बुझ्न सकौँ हामीले कि अझै पनि केसीका मागहरू बाँकी नै छ यसबाट पनि पुरा हुन?
अहिलेसम्म कस्तो भयो भने चाहिँ एउटा एउटा समस्या सिर्जना हुने र त्यो समस्याको समाधानको लागि पटक पटक लडिरहनु पर्ने थियो। र अब चाहिँ कस्तो चाहिँ मेडिकल शिक्षाको लागि समग्र समस्याको समाधानको लागि एउटा ऐन आएपछि यो ऐन आए पश्चात चिकित्सा शिक्षा आयोग गठन हुनेछ र त्यो आयोगमा हामीले कल्पना गरे अनुसार अथवा असल मान्छे पुगेपछि उहाँ त्यो जिम्मेवारी उहाँहरूको हुनेछ भनेर बुझ्नु पर्ला आयोग।
अब बन्ने आयोगहरूबाट होइन।
हजुर,
अनि यो चाहिँ अध्यादेश मार्फत नै अहिले आएर यसरी मन्त्रिपरिषदले पारित गर्ने निर्णय गर्नुपर्ने अवस्था चाहिँ यस अगाडि संसदबाट हुन नसकेको कुरा चाहिँ के रह्यो खास? यो भित्र के के पाक्यो यो बिचमा?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ मलाई। लामो समयसम्म संसदमा यो विधेयकमा चाहिँ छलफल भयो तर पारित हुन सकेन। किन सकेन भने चाहिँ मुख्यतः प्रमुख दलहरूमा सहमति नै जुट्न सकेन र 11 अनसनको बेला चाहिँ हामीले नेकपा माओवादी केन्द्रका नेता नारायण काजीको निवासमा चाहिँ राति 2 बजीसम्म छलफल भएर मोटामोटी पास गर्ने एउटा सहमति बनेको थियो र बिहान पख प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा एउटा एक खालको सहमति बन्यो र त्यो सहमति हामीसँग एक खालको गर्यो र उहाँहरूले संसदमा फेरि अर्को खालको तोडमोड गर्नुभयो। किन गर्नुभयो भने चाहिँ उहाँहरूको आफ्नो निज स्वार्थ पूर्ति हुन सकेन। र यो बिचमा चाहिँ अहिले चाहिँ मुख्यतः पूर्व स्वास्थ्य मन्त्री गगन थापाले इनिसिएसन लिएर उहाँले एकदम अहिलेको प्रधानमन्त्रीलाई चाहिँ यो कुराहरू, कतिपय कुराहरू त हामीले हाम्रा राजनीतिक दलका नेताहरूलाई बुझाउन पनि नसकेका हो जस्तो लाग्यो। र यो बिचमा चाहिँ उहाँहरूले यो
तपाईँहरूको मागको बारेमा नै थाहा रहेनछ अथवा बुझ्नु भएर रहेनछ?
हामीले त्यस्तै फिल गर्यो। उहाँहरूले चाहिँ हामीले अहिलेसम्म मागको बारे बुझाउनै नसकेको जस्तो लाग्यो र मुख्यतः गगन थापाले चाहिँ त्यो इनिसिएसन लिएर हामीलाई त्यो मध्यस्थताकर्ताको भूमिकामा उहाँले सहयोग गर्नुभयो र यो त तत्काल गर्नुपर्ने कुरा रहेछ भनेर प्रधानमन्त्रीले अहिले जोडतोडका साथ लाग्नुभयो र अहिले आउनु सफल भएको हो।
अब यो चाहिँ पछि आउने संसदले पारित गर्ला अनि ऐनकै कानुन बनेर जाला, ऐनको रूपमा आउला भनेर चाहिँ विश्वास कतिको गर्नु भएको छ? यहाँ त राजनीतिक सिनेरियो त फेरि त्यो कुना कुनाबाट विभिन्न प्रतिक्रियाहरू आए, तपाईँले बुझिहाल्नुभयो।
यो अहिले आम रूपमा भएको चर्चा, अहिले अध्यादेश त आयो, पछि यसले विधेयकको रूप लिने हो कि नै भन्ने कुरा आइरहेको छ। र हामीले एउटा कुरा के बुझ्नुपर्छ भने हाम्रा सम्पूर्ण पार्टीहरू चाहिँ आफूलाई समाजवाद उन्मुख पार्टी भनेर भन्नुहुन्छ। उहाँहरूले चाहिँ यदि अब आम नागरिकले हाम्रो जो यस हाम्रो अभियानमा लामो समयदेखि देश विदेशमा रहेर यो हुनुपर्छ भनेर लाग्नुभएकाहरू त अब मत हाल्दै हुनुहुन्छ चुनावमा, उहाँहरूले मत हाल्नुभन्दा अगाडि आफ्ना सांसदलाई चाहिँ तपाईँहरूले यो विधेयकको बारेमा काम गर्ने कि नगर्ने भनेर उहाँहरूलाई प्रश्न सोध्न जरुरी छ।
उम्मेदवारहरूलाई।
उम्मेदवारहरूलाई प्रश्न सोध्ने, यदि उहाँहरू चाहिँ यो गुणस्तरीय स्वास्थ्य शिक्षाको पक्षमा आउने ऐनको बारेमा, विधेयकको बारेमा पक्षमा उभिन्छ, उहाँहरूलाई मत दिनुहोस्, नभए उहाँहरूलाई नदिनुहोस् भनेर म भन्न चाहन्छु। यदि त्यो कुरा गर्न सक्नुभयो भने चाहिँ यो विधेयक पास हुन्छ जस्तो लाग्छ। किनकि यो विधेयकमा चाहिँ गुणस्तरीय स्वास्थ्य शिक्षा गाउँ गाउँमा विकेन्द्रीकरण रूपमा पुर्याउने उल्लेख छ। हाम्रो यहाँ के भयो भनेपछि हामीले सरकारसँग चाहिँ जुत्ता फ्याक्ट्री चाहिँ सरकारले खोल्नुपर्ने, सिमेन्ट फ्याक्ट्री चाहिँ सरकारले खोल्नुपर्ने, तर शिक्षा र स्वास्थ्य जस्तो क्षेत्रमा चाहिँ निजीकरण हुनुपर्ने भन्ने कुराले नै बिग्रेको हो। र मलाई जहाँसम्म लाग्छ अहिले जे जस्तो कुराहरू आए पनि जनताप्रति जवाफदेही मान्यहरूले जित्नुहुनेछ, अब आउने सांसदहरू आउनुहुनेछ र उहाँहरूले विधेयक पास गर्नुहुनेछ भन्ने म विश्वास गर्छु।
तर अझै पनि म यसमा फेरि अर्को प्रश्न राख्न चाहन्छु, किनकि यो प्रश्नले नै जटिल बनाइदिएको छ। फेरि पछि चाहिँ यो विधेयकको रूपमा आउँछ कि आउँदैन भन्ने कुरालाई चाहिँ एमालेका केही नेताहरूले त अब यो पछि बन्ने सरकार हाम्रै हो, त्यसपछि चाहिँ फेरि पहिलो काम नै हाम्रो हुन्छ, यसलाई चाहिँ हामी हुन दिँदैनौँ भन्ने खालको पनि त सुनियो नि।
मुख्यतः एमालेका
कि त्यति बेलासम्म चाहिँ समझदारी बनिसक्ला? अहिलेको मात्रै यो तरङ्गको रूपमा आएको प्रतिक्रियाको रूपमा लिउँ।
मुख्यतः यहाँले राख्नुभएको प्रश्न चाहिँ राजेन्द्र पाण्डेजीले विभिन्न मिडियामा बोलिराख्नु भएको छ र मलाई लाग्दैन उहाँको पार्टीले सधैँभरि उहाँलाई संरक्षण गरेर राख्न सक्छ। जुन उहाँले बोलिरहनु भएको कुरा चाहिँ आफ्नो निहित एउटा केही गुटको स्वार्थको लागि गरिरहनु भएको छ र अब आउने संसदमा चाहिँ यदि उहाँहरू सुध्रेर आम जनताको पिरमर्का बुझ्ने गरी ऐन बनाउनु, खासमा त यो संसदमा यो जुन समितिमा यो विधेयक लामो समयसम्म छलफल थियो त्यो विधेयकमा चाहिँ स्वार्थ जोडिएका मान्यहरूले नै गर्दाखेरि समस्या आएको हो। ल प्राकृतिक न्यायको सिद्धान्त अनुसार पनि आफ्नो स्वार्थ जोडिने विधेयक बनाउने ठाउँमा उहाँहरू बस्नु नै हुन्थेन, तर त्यो हुन सकेन, दुःखद कुरा हो। र अब आउने चुनावमा चाहिँ उहाँहरूले यो एजेन्डा, अब त्यसैको लागि मैले बारम्बार भनिरहेको छु अहिले पनि, अब आउने चुनावमा चाहिँ मान्यहरू भोट माग्न आउने हरेक सांसदहरूलाई चाहिँ आम नागरिकहरूले तपाईँहरूले यो चिकित्सा शिक्षा विधेयक अथवा हाम्रो गुणस्तरीय स्वास्थ्य शिक्षाको पक्षमा उभिने कि विपक्षमा उभिने भनेर प्रश्न छडाउनु भयो भने उहाँहरूले चाहिँ अहिले जुन आफ्नो स्वार्थको लागि हटको लागि बोलिरहनु भएको छ त्यहाँबाट उहाँहरू पक्कै पनि पछि जानुहुनेछ। यदि जानु भएन भने उहाँहरूको ठाउँमा चाहिँ यो गुणस्तरीय स्वास्थ्य शिक्षाको पक्षमा उभिने मान्छेहरूले चाहिँ जित्नुहुनेछ, मान्यहरूले जित्नुहुनेछ।
अब यो तपाईँको अध्यादेश चाहिँ सरकारले पारित गरेर अगाडि बढिसकेको अवस्थामा चाहिँ अर्को कुरा बुझ्न मन लागेको कुरा चाहिँ मनमोहन मेडिकल कलेज र झापाको बिएनसी होइन, यो अलि बढी विवादमा तानिए यो दुईवटा मेडिकल कलेज र यिनीहरूको पछाडि चाहिँ पोलिटिकल ब्याकअप दुईवटा पार्टीहरूको रह्यो भनेर पनि बाहिर टिका टिप्पणी भयो।
हजुर
यसको बारेमा तपाईँले बढी बुझ्नुभयो होला। यिनीहरूको स्थिति के हुन्छ अब? मेडिकल कलेजहरू जो विवादास्पद छन् कति चारवटा जति छ क्यार होइन, उनीहरूको के हुन्छ र अब नयाँ खोल्नेहरूलाई के हुन्छ, यो प्रश्न बुझाइदिनुहोस् न दर्शकहरूलाई।
हजुर, यसको म दुईवटा पाटोमा जवाफ दिनुपर्छ जस्तो लाग्छ। एउटा जुन विवादास्पद मेडिकल कलेजहरू भन्नुभयो, केही समय अगाडि काठमाडौँ नेसनल मेडिकल कलेज जुनले सम्बन्धन पाए पश्चात उसको अवस्था के रहेछ कस्तो रहेछ भन्ने कुरा आम नागरिकले छर्लङ्ग बुझ्नुभयो। त्यस पश्चात त उनीहरूले पाउनु नै थिएन, उनीहरूले पाउनु नै गलत थियो भन्ने कुरा प्रमाणित नै भएछ। त्यस पछाडि अब दुईवटा रहेको मेडिकल कलेजको विषयमा हामीले काठमाडौँ उपत्यकामा कसैसँग रिसिभी भएर भन्ने काठमाडौँ मेडिकल के अरे उपत्यकामा कुनै पनि मेडिकल कलेज अथवा खोल्नु हुँदैन भनेका होइन, त्यो माथेमा कार्यदलले दिएको रिपोर्ट हो। त्यो रिपोर्ट उहाँहरूले सत्य तथ्यमा आधारित भएर बनाउनु भएको थियो एउटा कुरा। र अर्को कुरा झापाको बिएनसी मेडिकल कलेज जुन छ नि, उहाँहरूलाई यो ऐनले खासै रोक्ने छैन, किनकि एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन पाउने छैन भनेर विधेयकमा आएको छ, दिनेछ भनेर अध्यादेशमा आएको छ।
पाँचवटालाई मात्रै दिनेछ
त्यसको अर्थ एउटा के हो भने चाहिँ हामीले काठमाडौँ बाहिर जस्तै पूर्वाञ्चलमा रहेको पूर्वाञ्चल विश्वविद्यालय पूर्वाञ्चलमा खोल्ने, तर उहाँहरूले चाहिँ बिबिएको सम्बन्धन काठमाडौँमा मात्रै दिने, यो त जायज भएन नि। हो, यसले के गर्छ भनेको हरेक प्रदेशमा रहेका मेडिकल कलेजहरू विश्वविद्यालयहरूलाई बलियो बनाउँदै जान्छ।
युनिभर्सिटीहरू।
त्यसले गर्दाखेरि उहाँहरूले अब केही समयमा त्यो विश्वविद्यालयले आफ्नो आङ्गिक कलेज खोलेपछि उहाँहरूले सम्बन्धन पाउन कुनै पनि बाटो उहाँहरूलाई रोक्दैन।
ए
त्यो यसको एउटा अर्को यो विधेयकले दिन खोजेको अर्को कुरा के हो भन्दाखेरि हाम्रो हरेक प्रदेशमा रहेका मेडिकल विश्वविद्यालयहरूलाई बलियो बनाउँदै जाने र त्यहीबाट सम्बन्धन दिए पश्चात के हुन्छ, अनुगमन गर्न पनि सजिलो हुने। अहिले त हाम्रो मेडिकल कलेजहरूलाई सम्बन्धन दिँदै जाने तर अनुगमनमा नजाने कारणले गर्दाखेरि पनि क्वालिटीको कुराहरू आइरहेको छ। अब त्यही नजिकै भयो भने त
तपाईँले अब जस्तो विश्वविद्यालयको कुरा जोडिरहनु भएको छ, कतिवटालाई चाहिँ दिने स्वीकृति दिने भन्ने कुरा चाहिँ एउटा विश्वविद्यालयले 5वटा मेडिकल कलेजलाई मात्रै स्वीकृति दिने भन्ने छ होइन?
हजुर
त्यो बाहेक प्रदेशको कुरा जोडिरहनु भएको छ, प्रदेश स्तरीय विश्वविद्यालयले चाहिँ अर्को प्रदेशमा चाहिँ अनुमति दिन नमिल्ने होइन, सम्बन्धन दिन नमिल्ने त्यो व्यवस्था गर्नुभयो होइन, त्यही प्रदेशमा मात्रै दिनुपर्ने भन्ने व्यवस्था भयो।
हजुर,
त्यसरी चाहिँ बिएनसीले चाहिँ आफ्नो क्राइटेरिया पुरा गर्यो भने पाउँछ, उसलाई केही अप्ठ्यारो पर्दैन।
कुनै पनि बाटो छैन। हो, मनमोहनको बारेमा त अब यस्तो छ, काठमाडौँ उपत्यकामा चाहिँ एउटा मात्रै मेडिकल कलेजलाई टार्गेट गर्दाखेरि अरू धेरै मेडिकल कलेजहरू खुल्ने भए।
मनमोहनको बारेमा चाहिँ
अनि यसको पछाडि के छ भने एउटा मेडिकल कलेज सञ्चालन गर्नलाई कम्तीमा पनि 200 भन्दा बढी प्रोफेसरहरू चाहिन्छ।
हो।
अब 4-5वटा मेडिकल कलेज काठमाडौँमै थपिँदाखेरि झन्डै 1000 प्रोफेसर जुन विशेषज्ञ चिकित्सकको रूपमा काठमाडौँ बाहिर काम गरिरहनु भएको छ उहाँहरू सम्पूर्ण। अनि अर्को कुरा चाहिँ मेडिकल कलेजमा सेवा सुविधा राम्रो हुने भएकाले उहाँहरू फेरि काठमाडौँ फर्केर आउनुहुन्छ।
ए
त्यसले गर्दाखेरि त हामीले काठमाडौँ बाहिर दूरदराजमा कहिले पनि सेवा सुविधा पुर्याउन नसक्ने भयो। अर्को कुरा यो विधेयकले के ग्यारेन्टी गरेको छ भने अबको 5 वर्षमा हरेक प्रदेशमा एक एकवटा सरकारी मेडिकल कलेज हुने ग्यारेन्टी नै गरेको छ।
5 वर्षभित्र।
5 वर्षभित्र ग्यारेन्टी नै गरे। त्यसले गर्दाखेरि काठमाडौँ बाहिर पनि मेडिकल कलेज हुनु पर्यो। काठमाडौँ बाहिर हरेकचोटि एउटा सानो उदाहरण म पटक पटक दिने, आज पनि दिन चाहन्छु। गत वर्ष गोर्खाबाट एउटा बच्चीलाई उपचारको लागि काठमाडौँमा हेलिकप्टर चार्टर गरेर ल्याउँदाखेरि घरखेत बेचेर चार्टर गरेको हेलिकप्टर दुर्घटना भयो। दुर्घटना हुँदाखेरि सम्पूर्ण परिवारको देहान्त भयो। हामीले त्यो हामीलाई त्यो घटनाले त छोयो, तर त्यसको पछाडि त्यसलाई निर्कल कसरी गर्ने भने हामीले सोचेनौँ। यदि गोर्खा जिल्लामै त्यहाँ दक्ष जनशक्ति अथवा डाक्टर भएको भए त त्यो घरखेत बेचेर सम्पूर्ण परिवारले ज्यान त गुमाउनु पर्दैन। हामीले काठमाडौँमा मात्रै सोच्यौँ भने चाहिँ हामीले कुनै पनि हालतमा दूरदराजसम्म खोल्न सक्दैनौँ, गुणस्तरीय स्वास्थ्य शिक्षा पुर्याउन सक्दैनौँ। तसर्थ हामीले चाहिँ विकेन्द्रीकरणको लागि नै हो यो
त्यस कारणले गर्दाखेरि अहिले काठमाडौँमा नयाँ मेडिकल कलेजलाई सम्बन्धन दिने कुरा चाहिँ हुँदैन होइन, सञ्चालनमा आउने कुरा हुँदैन।
हुँदैन। अनि अर्को कुरा चाहिँ काठमाडौँमा भएका मेडिकल कलेजहरूले चाहिँ प्रशस्त मात्रामा बिरामी पनि नआएको कुराहरू तथ्यहरू बाहिर आएको छ। त्यसले गर्दा पनि काठमाडौँ बाहिर जानुपर्छ भन्ने हामीले भनेका होइनौँ। फेरि माथिमा कार्यदलले विभिन्न तथ्यमा टेकेर दिएको रिपोर्टको आधारमा आएको कुरा हो यो।
अब चाहिँ माथिमा आएको प्रतिवेदन पनि हुबहु लागू भएको अवस्था हो, कार्यान्वयनमा आएको अवस्था हो कि चाहिँ बाँकी नै रह्यो, त्यो चाहिँ कसरी बुझ्ने?
त्यो माथिमा कार्यदलको आधारमा त्यसलाई टेकेर बनाएको विधेयकको त्यो अनुसार धेरै कुरा परेको छ।
यस धेरै कुरा परेको छ यसमा। ओके, अब तपाईँले छात्रवृत्तिको कुरा अघि पनि गर्नुभएको छ, त्यो पनि जान्न मन लाग्यो मलाई। छात्रवृत्तिको व्यवस्था चाहिँ खास कस्तो, सरकारीवालाहरूले मात्रै दिनुपर्ने हो कि निजीहरूले पनि दिनुपर्ने हो?
अहिले चाहिँ निजी मेडिकल कलेजहरूले टोटल सिट सङ्ख्याको विद्यार्थी सङ्ख्या उहाँहरूले भर्ना गर्नु पाउने सङ्ख्याको 10% दिँदै गर्नुभएको छ, त्यो चाहिँ शिक्षा मन्त्रालयबाट।
ओके ओके
अहिले चाहिँ कस्तो रह्यो भने हामीले यहाँ सरकारी मेडिकल कलेज प्रतिष्ठानमा पनि धेरै न्यून सङ्ख्यामा मात्रै सरकारी सिट भएकोले अब यस विधेयकले चाहिँ त्यसको आयभार चाहिँ सरकारले लिने। त्यो किन लिने भनेपछि हामीले शिक्षा र स्वास्थ्यमा चाहिँ हामीले यो हाम्रो लगानी बोझ होइन, यो लगानी हो। भोलि पर्सि त्यहाँबाट उत्पादित जनशक्तिले यो विधेयकमा के लेखाएको छ भने सुगममा 2 वर्ष र दुर्गममा 3 वर्ष अनिवार्य काम गर्नुपर्नेछ।
ओके
भनेपछि दूरदराजमा तिनै डाक्टरहरू उत्पादन भएपछि जानुहुनेछ। त्यसले गर्दाखेरि चाहिँ अहिले यो विधेयक लागू अध्यादेश आएपछि अब विधेयक बनेपछि 75% जस्तै अहिले भएको सरकारी र सार्वजनिक शिक्षण संस्थाहरू जुन जुन छन् हाम्रोमा उहाँहरूले 75% दिनुहुनेछ र क्रमशः 100% बढाउँदै जाने भनेर लेखेको छ।
ओके। अनि निजीले चाहिँ निजीको पनि खुलाइदिनुहोस् न, कति प्रतिशत, 10बाट बढ्या हो, 20 पुग्या हो कि जस्तो अथवा कुनै वैदेशिक लगानीकर्ता र स्वदेशी लगानीकर्ताले संयुक्त रूपमा खोलेको मेडिकल कलेजले अलिक बढी छात्रवृत्ति दिनुपर्ने होला होइन?
निजीको चाहिँ त्यो छैन, निजीको चाहिँ 10 नै छ हो। त्यसमा चाहिँ 10 नेपालीले गरेकोमा 10 छ, विदेशीले गरेकोमा 20 थियो, अहिले पछि 15 भयो। एक्ज्याक्ट यो शिक्षा मन्त्रालयले तोक्ने हो।
ठिक छ। अब शुल्कको कुरा चाहिँ कसरी मिलाउनु भयो, कसरी आयो शुल्क? शुल्क त अति चरम भयो नि।
शुल्कको कुरा चाहिँ अहिले यो चिकित्सा शिक्षा विधेयक आएपछि यसपछि आयोग बन्ने छ, चिकित्सा शिक्षा आयोग, त्यो आयोगले तोक्ने हो शुल्क चाहिँ, त्यो आयोगको क्षेत्राधिकारभित्रको कुरा हो, अहिले नै तोकिहालेको चाहिँ होइन।
आयोगले ए अब चाहिँ अब यो चिकित्सा क्षेत्रमा साँच्चै सुधारको लागि यो कोसे ढुङ्गाकै रूपमा आएको बुझ्न सकिन्छ?
हामीले त्यसरी यदि यो अध्यादेशले यदि विधेयकको रूपमा लियो र अब आउने संसदले यदि पारित गर्यो भने अहिलेसम्म भएका यो विभिन्न विसङ्गतिहरूलाई चिर्दै यो चिकित्सा शिक्षा विधेयक मेडिकल एजुकेसन मेडिकल शिक्षाको क्षेत्रमा कोसे ढुङ्गा नै साबित हुनेछ यदि यसको सही रूपमा प्रयोग भयो भने।
अब धेरै कुराहरू सुधारिन्छ त?
अब यसलाई चाहिँ फेरि संसदबाट पारित गरेर अगाडि बढ्ने 60 दिनभित्रको अवस्थामा अब त्यहाँ त पहल कदमी त थाल्नुपर्ने हुन्छ होइन। अब तपाईँले अघि नै भन्नुभयो जनताले त्यो खालको भोट दिनु होला र त्यस्ता मान्छेहरू जसले यो अध्यादेशलाई माया गरेर आउनुहुन्छ उहाँहरू आउनु होला, सेलेक्टेड भएर इलेक्टेड भएर भन्नुभएको छ। तपाईँहरूको पहल चाहिँ के हुन्छ अब?
हामीले त अब जस्तै अहिलेसम्म यो सुरुमा अहिले अध्यादेश ल्याउन पनि धेरै ठुलो पहल कदमी गर्नु पऱ्यो। जस्तै यसमा विभिन्न रूपमा त्रिभुवन विश्वविद्यालय पूर्व उपकुलपति केदार भक्त माथेमा लगायतको टिमहरूले पनि धेरैचोटि गएर हामीले यो विभिन्न चरणमा यो कुरा बुझाउने प्रयास गऱ्यौँ र उहाँहरूले बुझेर यो अध्यादेश आउनुपर्छ भनेर लाग्नुभयो। र अब हामीले चाहिँ अब निरन्तर रूपमा यो अब यी फाइदा हुनेछन्, यसरी काठमाडौँ बाहिर पनि गुणस्तरीय स्वास्थ्य शिक्षा आउनेछ भनेर बुझाउँदै जान्छौँ। र अझ पनि के भन्छु भनेपछि हाम्रो दूरदराजमा रहनुभएको अथवा काठमाडौँभन्दा बाहिर रहनुभएको उहाँहरूले हरेकचोटि भोट माग्न आउनेले हाम्रो गाउँमा कहिले स्वास्थ्य चौकी खोलिदिने, हाम्रो गाउँमा कहिले डाक्टर पठाइदिने भनेर उहाँहरूलाई माग्ने होइन कि अब यो सम्पूर्णको ग्यारेन्टी गर्ने एउटा डकुमेन्ट, एउटा कानुन बन्दैछ। त्यो कानुन तपाईँहरूले कहिले पारित गर्ने कि नगर्ने, एउटा कानुन नै आएपछि त उहाँहरूले अब जस्तै यो आइसकेपछि हरेक प्रदेशमा कम्तीमा 5 वर्षभित्र मेडिकल कलेज नै खोल्यो भने त्यो त ठुलो कुरा हो।
ए हो
उहाँहरूले काठमाडौँमा पाउने सुविधा आफ्नै घर छेउमा पाउन सक्नुहुनेछ।
हो।
त्यसको लागि उहाँहरूले पहल गर्नु भनेको अब आउने भोट, अब आउने चुनावमा उहाँहरूले भोट माग्न आउने हरेकलाई बरु सक्नुहुन्छ भने एउटा कागजमा सही गरेर राख्नुहोस्, तपाईँहरूले अब आउने यो विधेयक पारित गर्ने कि नगर्ने, तपाईँहरूले यो गुणस्तरीय स्वास्थ्य शिक्षामा को पक्षमा गएर हाम्रो बोलिदिने कि नबोलिदिने भन्ने कुरा हो। त्यो बाहेक अब हामीले गर्नुपर्ने अरू पनि विभिन्न क्रियाकलापहरू सोचौँला।
अब यो शिक्षा, चिकित्सा शिक्षा क्षेत्रको विकृति त धेरै हदसम्म सुधार हुने नै भयो यसबाट होइन। अनि अर्को यो स्वास्थ्य सेवातिरको क्षेत्रमा पनि त धेरै समस्याहरू छन् होइन। महँगो औषधि, महँगो शुल्क, सर्वसाधारणले गएर उपचार गर्ने पहुँचै नपुग्ने स्थिति आइसक्यो। नेपालमै पनि यो स्वास्थ्य सेवा चाहिँ धेरै ज्यादै महँगो हुन थालेको छ। यसबारेमा तपाईँहरूको बुझाइ के छ?
यसको जवाब पनि यसमै आउँछ जस्तो लाग्छ मलाई। जस्तै मेडिकल कलेज भनेको टर्सरी सेन्टर भनेको जिल्ला अस्पताल, अञ्चल अस्पतालमा नपाउने सुविधा पाउने ठाउँ हो, किनकि त्यहाँ प्रोफेसर लेभलसम्मको मान्छे उपलब्ध हुन्छ एउटा कुरा। र अर्को कुरा यी सेवा चाहिँ हरेक प्रदेशमा जिल्ला जिल्लामा पुगेपछि त्यहाँबाट काठमाडौँ आउने खर्च नै बच्यो सुरुमा चाहिँ। दोस्रो कुरा के भन्छ, मेडिकल कलेज भनेको एकदम सस्तो उपचार पाउने ठाउँ हो, प्राइभेट निजीहरूभन्दा पनि एकदम सर्वसुलभ सस्तोमा पाउने ठाउँ हो।
ए
त्यसले गर्दाखेरि चाहिँ पहिले चाहिँ स्थापनामै जानु पर्यो, स्थापना यो विधेयक कार्यान्वयन नै हुनु पर्यो, कार्यान्वयन भएपछि मेडिकल कलेजहरू स्थापना हुन्छन्, त्यसो सेवा सुविधाहरू कुराहरू पनि बिस्तारै सहजीकरण हुँदै जान्छ। तर आजको भोलि परिवर्तन हुने चाहिँ होइन। तर यो विधेयकले ग्यारेन्टी गरे अनुसार 5 वर्षसम्म चाहिँ केही महसुस गर्ने खालको परिवर्तन चाहिँ अवश्य आउनेछ।
परिवर्तन चाहिँ आउँछ। अब यो बाहेक चाहिँ डाक्टर साहब स्वयंलाई तपाईँलाई चाहिँ अरू समस्याहरू के के छन् जस्तो लाग्छ यो क्षेत्रमा? जस्तो एक त केही कुराहरू त मुद्दाका रूपमा उठे होइन, डाक्टर केसी अनसनै बस्नुभयो, राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्व पाए र केही कुराहरू यसमा इन्क्लुड पनि भयो, अध्यादेश मार्फत चाहिँ आयो पनि होइन।
हजुर हजुर।
त्यो बाहेक अरू पनि मिलाउन पर्ने कुराहरू थुप्रो छन् यो क्षेत्रमा। तपाईँले देखेका समस्याहरू चाहिँ के लाग्छ तपाईँलाई? यो क्षेत्र बाहिर पनि तपाईँहरूले कम्पेरिजन गर्न सक्नुहुन्छ, कसरी चलिरहेछ नेपालको चाहिँ?
मुख्यतः यो क्षेत्रमा चाहिँ लगानी हामीले जस्तै स्वास्थ्य सेवा, स्वास्थ्य शिक्षा सेवा चाहिँ कस्तो भनेपछि नाफामुखी हुँदै गयो भने चाहिँ हामीले क्वालिटी कन्ट्रोल गर्न चाहिँ गाह्रो हुँदै जाँदो रहेछ भन्ने कुरा एउटा चाहिँ फिल गरेको। त्यस कारणले चाहिँ यसमा चाहिँ निजी लगानी भन्दा पनि सरकारी लगानी चाहिँ बढाउँदै जाने, सरकारी लगानी बढाउँदै गएपछि स्वत नाफा कम हुने भएपछि क्वालिटी त्यसरी कन्ट्रोल हुनसक्छ। अनि अर्को
भनेको चाहिँ यसमा निजीलाई भन्दा सरकारलाई नै प्रोत्साहन गर्नु पर्यो र सरकारले नै बढी यसलाई ह्यान्डल गर्नु पर्यो होइन?
प्रोत्साहन गर्दै जानुपर्छ। जस्तै हामीले विकसित देशहरू विभिन्न देशमा देखाएको छ, त्यहाँ विकसित देशहरूमा चाहिँ के हुन्छ भने त्यहाँ निजी मेडिकल कलेज नै हुँदैन, जति मेडिकल कलेज छन् सबै सरकारी मात्रै।
ए
हाम्रो जस्तो देशमा मात्रै हो निजी मेडिकल कलेज, नत्र अरू ठाउँमा सबै सरकारी कलेज। जस्तै 1800तिर होला सायद अमेरिकामा एकजना फ्लेक्सनर भन्ने हुनुहुन्थ्यो, त्यहाँनिर 200-250 जति मेडिकल कलेज निजी थिए। त्यतिखेर यस्तै विकृति भयो त्यहाँ। अनि विकृति भएपछि त्यहाँ हाम्रो यहाँ माथिमा कार्यदल बनाएको त्यहाँ पनि एउटा कार्यदल भनेर त्यसमा के भयो भने 250 मेडिकल कलेजबाट 40 कि 46वटामा झऱ्यो।
ए
भनेको निजी लगानी भन्दा सरकारी लगानीलाई प्रोत्साहन गर्नुपर्ने एक, र अर्को कुरा चाहिँ हाम्रो यहाँ देशभित्र पनि चिकित्सक उत्पादन हुने, देश बाहिर पनि उत्पादन हुने, तर कसको डिग्री के अहिलेसम्म आइडेन्टिफाई राम्रोसँग भएको छैन। आउने अनि बिरामी त जान्छ आफ्नो चिकित्सकमा, विभिन्न बेलामा चाहिँ यहाँ नक्कली चिकित्सकहरू पनि भन्ने पनि आइरहेछ। त्यसको लागि चाहिँ हरेक चिकित्सकको क्राइटेरिया मेन्टेन गर्ने र मापदण्ड तोक्ने काम पनि विधेयकले गर्ने गर्दछ। एउटा कुरा त्यो भयो। र अर्को कुरा विभिन्न परीक्षा र एकरूपता देशभरि ल्याउने काम पनि गर्छ र यिनै समस्या हुन् मूलत।
अब यो विदेशबाट नेपाली स्टुडेन्टहरू के अरे विदेशबाट चाहिँ नेपालका मेडिकल कलेजहरूमा पढ्न आउने स्टुडेन्टहरूको पनि केही फ्लो छ होइन, यसमा पनि केही लगाम लगाउन खोजिएको जस्तो देखिया छ होइन? कति चाहिँ विद्यार्थीलाई मात्रै भर्ना लिने भन्ने खालको पनि छ, यसमा तोकिएको छ यसो?
हो, यसको उत्तर दिनुभन्दा अगाडि चाहिँ मुख्यतः विभिन्न तवरमा केही सञ्चार माध्यमले पनि डाक्टर केसी र उहाँको टिमलाई चाहिँ विद्यार्थी विदेश पठाउने कन्सल्टेन्सीहरूसँग तपाईँहरूको मिलोमतो छ भन्ने आरोप लाग्यो।
यसलाई प्रश्न पारिदिनु त। यो आरोप लाग्यो हो नि बिचमा हो।
यो आरोप लाउनेहरूले चाहिँ उहाँ यो कुरा बुझ्न जरुरी छ। अनि अर्को कुरा चाहिँ अहिले चाहिँ विद्यार्थी कुनै पनि विद्यार्थी नेपाल बाहिर पढ्न जानुभन्दा पहिला त के थियो भनेपछि नो अब्जेक्सन लेटर लिने सिधै विदेश जाने। तर अहिले के लगाम लगाएको छ सरकारले र यो अध्यादेशले पनि, कुनै पनि विद्यार्थी यदि नेपाल बाहिर पढ्न जाँदैछ भने उसले नेपालभित्रको एउटा कम्तीमा पनि एउटा इन्ट्रान्स इक्जाम पास गरेको हुनुपर्छ र अब आएपछि यो आयोग आएपछि आयोगले जाँच पास गरेको अथवा उत्तीर्ण गरेको हुनुपर्छ।
ओके।
त्यसले गर्दाखेरि मेडिकल काउन्सिलको तथ्याङ्कले के देखायो भने त्यो नियम लागू नहुँदासम्म 1400 चाहन्छन् विद्यार्थी जाने र त्यो नियम इन्ट्रान्स इक्जाम पास गर्ने बित्तिकै त्यो सङ्ख्या 400मा झऱ्यो एक वर्षमै, भनेको हजारको सङ्ख्यामा झऱ्यो, भनेको कमसल विद्यार्थी नै देश बाहिर जाने रहेछन् भन्ने कुरा त्यसले पुष्टि गर्यो।
ए हजार कम भयो।
आखिर ती विद्यार्थी पास भएर कहाँ आउने त? नेपालमै आउने हुन् भनेको त्यो विद्यार्थीलाई त छेक्यो नि त त्यो जाँचले।
हो।
त्यस्तै गरी अब यो अध्यादेश आएपछि विधेयक बनेपछि पनि त्यही हुनेछ। र अर्को कुरा चाहिँ हामीले विद्यार्थी बाहिर पढ्न पठाउनमा कडाइ गर्दै गर्दा अथवा गुणस्तर कायम गर्दै गर्दा नेपाल आउनेमा पनि यो इन्ट्रान्स इक्जाम पास गरेको त हुनु पर्यो। त्यो गर्दाखेरि चाहिँ अहिले सर्टेन पर्सेन्टेज चाहिँ विदेशी विद्यार्थी भर्ना लिने र त्यो प्रतिशत विदेशी विद्यार्थी भर्ना भएनन् भने त्यही शुल्कमा अथवा नेपालीले पढ्ने शुल्कमा नेपाली विद्यार्थीले पढ्न पाउने प्रावधान चाहिँ यो विधेयकमा कायम।
अब यो चाहिँ मैले बुझ्न नसकेको अथवा तपाईँले बुझाइदिनुहोस् अझै, विदेशी विद्यार्थी त जति धेरै ल्याएर पढाउन सक्यो त्यति फाइदा नै होइन यो प्राइभेट सेक्टरको तर्फबाट हेर्दाखेरि कि क्षमताभन्दा बढी हुने भएको हुनाले चाहिँ क्षमता नपुगेको हुनाले कम नै ल्याउने भने हो?
फेरि म यसमा एउटा कुरा त्यही कुरा जोड्न चाहन्छु, जस्तै यो स्वास्थ्य क्षेत्र भनेको फाइदामुखी भन्दा पनि सेवामुखी पनि हो, सेवामुखी हो। मेन त पहिला सेवा प्राथमिकतामा त सेवा नै हो।
पहिलो त सेवा नै हो नि।
विदेशी विद्यार्थी ल्याउँदा फाइदा चाहिँ अवश्य हुन्छ, तर त्यो भन्दै गर्दा
अथवा त्यो पूर्वाधारहरू बढाएर विदेशी विद्यार्थीहरू नेपालमा आएर पढ्न चाहन्छन् भने त उनीहरूलाई पढाउन जस्तै पनि सानो हुन्थ्यो होला, राम्रै हुन्थ्यो होला।
त्यो भन्दै गर्दा चाहिँ के छ भनेपछि ती विद्यार्थीहरू पढेपछि स्वयं आफ्नो देशमा फर्किएर जानेछन्।
हो
हामीलाई त यो सेवामुखी संस्थाले चाहिँ यहाँ पढेको विद्यार्थीले यहीँ सेवा दिनु भन्ने पनि छ।
हो
हामीले चाहिँ हाम्रो देशमा डाक्टर पुगेन भनेर पनि प्रश्न गर्ने, अनि हाम्रो मेडिकल कलेजमा विदेशी विद्यार्थी ल्याएर पढाउने कुरा पनि जोडिदिने।
हो
केही प्रतिशत चाहिँ विधेयकले कायम गरेको छ, तर 100% त विदेशी विद्यार्थी ल्याएर पढायो भने त भोलि हाम्रो देशमा डाक्टर फेरि कमी हुँदै जान्छ।
हो। ए
त्यो पाटोबाट पनि बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई।
भनेको चाहिँ हाम्रै विद्यार्थीहरू नै उत्पादन होस् होइन, हाम्रो देशभित्रकै प्रोडक्ट बढी आओस्, त्यसपछिको कुरा अर्को फेजमा चाहिँ विचार गरौँला होइन।
होस्,
नेपालमा
जस्तै अब यो हरेक प्रदेशमा हुने मेडिकल कलेजहरूमा 75% छात्रवृत्तिका जो विद्यार्थी पढ्छन् उनीहरू त्यहाँबाट उत्तीर्ण भइसकेपछि आफ्नै क्षेत्रमा गएर 2 वर्ष काम गर्छन्, 3 वर्ष काम गर्छन् भनेको त हाम्रो जिल्ला अस्पतालले पनि चिकित्सक पाउनेछ। जुन अहिले यो विभिन्न समस्या छ घर गाउँको आफ्नै गाउँघरमा।
छ नि, तराईका जिल्लाबाट विभिन्न जिल्लाबाट समाचारहरू आइरहेका छन्। हामी हिजो मात्रै प्रसारण गरेका थियौँ समाचार। उपकरणहरू छ, सबै छ हस्पिटलमा, तर डक्टरहरू छैनन् होइन, विशेषज्ञ डक्टरहरू छैनन्, बिरामीले उपचार पाइरहेका छैनन्।
एक्ज्याक्टली हो।
डाक्टर साहबसँग एक कुरा आफ्नो यो थप विचार दिनु पनि भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर अभिषेक राज सिंह, डाक्टर गोविन्द केसीका अभियानका पक्षधर पनि हुनुहुन्थ्यो, मेडिकल शिक्षाका अभियन्ता पनि हुनुहुन्छ उहाँ। विशेष गरेर हिजो सरकारले ल्याएको चिकित्सा शिक्षा विधेयक अध्यादेश मार्फत जुन आएको छ यसलाई चाहिँ कसरी हेर्न सकिन्छ, यसको सम्भावना अब पछि कन्टिन्युटीको कतिको छ र यसका चुनौतीहरू के छन्, यसले ल्याएका थप कुराहरू के के हुन्, यो विषयमा हामी कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी रहनेछ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।